सकिनेछ भन्ने के अरे त्यो अवधिमा अब हाम्रो सन्दर्भमा भन्ने हो भने हामी 20 जना सचिवालय सदस्यहरू थियौँ र तत्कालीन अवस्थामा 42वटा गाविस थिए र म मेरा जिम्मामा दुईवटा गाविसमा के अरे गएर अधिवेशन गर्नुपर्ने थियो। मैले दुईवटा गाविसमा अधिवेशन गरेको छु र प्रत्येक जिल्ला कमिटीको बैठकमा यदि के अरे गएर उहाँहरूले के अरे गएर यो अनुपस्थित भयो अथवा निष्क्रिय छ भनेर भन्नुहुन्छ भने प्रत्येक जिल्ला कमिटीको बैठकमा उपस्थित पनि छु। त्यस कारणले गर्दा पहिलो बैठकको र उसको लगायत बिचका सबै के अरे बैठकमा उपस्थित पनि छु र पार्टीका दुईवटा गाउँ अधिवेशन पनि सम्पन्न गरेको छु र तिनवटा गाउँ विकास समितिमा सदस्यता रिन्यू, अब विभिन्न कारणले सदस्यता रिन्यू पनि मै आफै गराएर गराएको छु। असुरकोट, खिल्जी र नुवाकोट। र त्यसमा एउटा साथी उहाँ हुनुहुन्छ र तत्कालीन के अरे कार्यवाहक अध्यक्ष जीवनारायण कोइराला प्रमुख अतिथि गराएर खिल्जी र असुरकोटमा गाउँ अधिवेशन गराएको छु। तत्कालीन इन्चार्ज उहाँ हुनुहुन्थ्यो के अरे त्यस क्षेत्रको र त्यो पनि गराएको छु। अर्को कुरा, भूकम्प पीडितमा पार्टीले सकेसम्म के अरे 30-35 जना सकेसम्म 100 जना नभए 30-35 जना जसरी पनि के अरे गएर पुनर्निर्माण पठाउनुपर्छ भन्दाखेरि कोही जाने अवस्थामा भएनन् र त्यस कारणले के अरे गएर म जान्छु ल के अरे गएर सबै साथीहरू जानुपर्छ, नभए जिल्ला कमिटी मात्रै जाउँ, अरूलाई बोलाऊ, गाउँमा युवाहरूलाई तोकौँ, अब के अरे महिलाहरूलाई तोकौँ, त्यसै वर्ग के अरे मजदुरहरूलाई तोकौँ, यो निर्माणको काममा उहाँहरू जानुहुन्छ, हामी बुढाबुढी भन्न थालेँ। त्यो तोक्न भने जिल्ला कमिटी जानुपर्छ, कोही पनि के अरे जानुहुन्न, अरू युवा समिति जाँदैन। त्यस कारणले पार्टीका कार्यकर्ता सबभन्दा म जान्छु पहिले, त्यस कारण मभन्दा तपाईँहरू युवा हुनुहुन्छ, त्यस कारण तपाईँहरू जानुपर्छ भनेर मैले नेतृत्व गरेर रसुवामा गएर हामीले स्कुल घर पनि बनाइदिने जिम्मेवारी पुरा आयो। त्यस कारणले निश्चय निष्क्रिय भन्न पनि मिलेन।
त्यो त तपाईँ पार्टी
यहाँ बस्ने र नबस्ने सिलसिला आउँछ। बस्ने त अहिलेको वर्तमान अवस्था पनि सोध्नुपर्छ, किनभने जति अहिलेको वर्तमान अध्यक्ष जति के गएर पार्टी कमिटीहरूमा बैठकमा हाजिर छन् त्यसभन्दा सायद के अरे डबल नभए के गएर बढी जो हामी हाजिर छौँ र यहाँ बस्ने साथीहरू त प्रायः हुनुहुन्छ। र मान्छेलाई फेरि जिल्लामा बसेन भन्ने सिलसिला त्यसलाई कामको जिम्मेवारी दिइसकेपछि बस्छ अथवा बस्दैन भने त्यति बेला मूल्याङ्कन हो। अहिले के अरे गएर कोही काठमाडौँ बस्ला, कोही बुटवल बस्ला, कोही के अरे गएर प्युठान गएर बस्ला, तर काम हुने बेलामा जिल्ला कमिटीको बैठक अथवा पार्टी सदस्यता रिन्यू गर्ने बेला अथवा अधिवेशन गर्ने बेला र कहीँ चुनावमा खटाएको बेला गइयो छैन, त्यति बेला बल्ल निष्क्रियको मापदण्ड तयार पार्ने हो। त्यो पनि के अरे निष्क्रिय त हामीमा छैन।
त्यो त भइहाल्यो।
त्यसमा
पूर्व एमाले जिल्ला कमिटीमा जिल्ला कमिटीको सचिवालयमा रहन्जेल पार्टी एकता हुनुभन्दा पहिला तपाईँ सचिवालय सदस्यमा रहिरहेको बेला त अब विभिन्न जिम्मेवारी त पुरा गरेर आउनु भएको छ, यसमा त कुनै उयो भएन।
यहाँ होइन पार्टीभित्र विवाद, यो त यो उसमा पत्रकारभन्दा छुट्टै के अरे व्यक्ति हो। पार्टीभित्र के अरे उसमा यिनीहरूले यतिसम्म उ गरे पछि रामजी र मेरो के अरे गएर उसमा प्रतिस्पर्धामा के अरे प्रदेश सभामा गयो, गइसकेपछि रामजीले पायो। त्यसपछि मैले काठमाडौँबाट के भन्छु नि, रामजीलाई बधाई छ, तर रामजीको प्रस्तावको बस्ने म हो है भनेर के अरे म आएँ, त्यो प्रस्ताव बस्नलाई आएँ, आखिर मेरो नाम समेत हालिएन। रामजीको प्रस्ताव बस्ने म हो, किनभने म रामजीको प्रतिद्वन्द्वी हो, त्यस कारणले म प्रस्ताव बसी सही सन्देश जान्छ भने त्यसपछि गएर त मञ्चमा यताउति गरेको देखेँ। त्यहाँदेखि मैले के अरे लाजै नमानिकन मुख छोडेर मैले फेरि के सिटिभी मलाई किन दिएन मैले भन्दिनँ र प्रायः पत्रकारसित पनि म के अरे गएर नजिकिनँ, किनभने पत्रकारमा कि अगतिलो कुरा आएर पत्रकारले खद्याएर लखेटेर खोज्ने हो कि गतिलो कुरा आएर मैले यस्तो गरेँ भने मैले गरेका गतिला कुरा मैले देखाउनु पनि चाहिएन, अगतिला कुराहरू त आफै चाहिँ पन्छिन पऱ्यो। त्यस कारणले गर्दा पत्रकार सामना त्यति के अरे गरेर मेरो यो कुरा भनिदियो भने पक्षमा म 36 सालदेखि अहिलेसम्म पनि गइनँ र आखिर के अरे कोही साथीहरूलाई मेरा प्रेसका सामने पर्दा के अरे गएर गर्न भए ठुलो कुरा भइन्थ्यो, प्रेस माध्यमबाट हाइलाइट हौँ भन्ने खोज्छ, त्यो होइन। इमान्दार नेता र इमान्दार कार्यकर्ताले सही ठाउँ पाउनुपर्छ। मैले नपाऊँ के तपाईँ काठमाडौँ बस्नुपर्छ, के अरे गएर तपाईँ काठमाडौँ बस्नुपर्छ, अहिले सक्नुहुन्न भने एक पल मात्र यो अनौपचारिक हो, फेरि गएर तपाईँले पाउनुभएको छैन भन्ने याद होला। त्यो गरेका भए त्यो पनि आनन्द हो, पार्टीमा ठिकै छ, मभन्दा के अरे अरू अरू पार्टीहरूले ल्याए बलियो बनाउनुपर्छ भनेर सबभन्दा सजिलै छोडिदिने र सजिलै के अरे गएर निकासको बाटो निकालिदिने म हो।
अब यसो गरौँ, जस्तो तपाईँले इमान्दारले पाउनुपर्छ भन्ने तर्क गर्दै गर्दा हजुर इमान्दार नभएको भएर बाइकट भएर इमान्दार मात्रै ठाउँ पाएको पो हो कि, नम्बर 1। अनि नम्बर 2, तपाईँले चेतनारायण जात अहिलेको अध्यक्षज्यूको पनि उहाँ मिटिङमा कति उपस्थित हुनु होला, हामी कति उपस्थित छौँ भन्ने स्तरमा जाँदै गर्दा अध्यक्षलाई नै नमान्ने खालको अभिव्यक्ति हो कि यो, नम्बर 2। नम्बर 3, तपाईँहरूले हामी जिल्ला सदस्य समितिमा पर्नुपर्छ भनेर दाबी गर्दै गर्दाखेरि नपरे के हुन्छ? तपाईँलाई पारिएन, तपाईँले आग्रह गर्न, माग गर्न, कुरा उठाउन त तपाईँलाई 13जनालाई पारिएन भने के हुन्छ? तिनवटा कुरामा प्रश्न पार्नु हो।
नम्बर 1 इमान्दार के अरे
इमान्दारलाई ठाउँ दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँले इमान्दार नभएर ठाउँ नपाएको हो कि?
इमान्दारितालाई ठाउँ दिनुपर्छ भन्दाखेरि इमान्दारिता दिन पनि पर्छ र बेइमानलाई हटाउनुपर्छ। हामीभन्दा इमान्दार के अरे गएर आखिर के अरे म उसमा कर्मसङ्ख्याको आधारले सातौँ उसको हो र पार्टीको इमान्दारिता भनेको पार्टी लाएर गर्ने र अधिवेशन गर्ने, सङ्गठित सदस्यता रिन्यू गर्ने र पार्टीले लाएर काम गर्ने र आफूले तिर्नुपर्ने के अरे गएर नियमित ऊ तिर्ने। अब त्यति गरिसकेपछि के अरे गएर निश्चय पनि हामी के अरे हामीभन्दा थप इमान्दार अरू के अरे गएर किन भन्यो भने मान्छेले विभिन्न पार्टी परित्याग गरेर इमान्दारिता भएको भए त गतिलो भयो भने फेरि आफ्नै पार्टीमा गएर बसेको हुन्छ।
हामी इमान्दार छौँ भन्ने आशा
विभिन्न पार्टीबाट के अरे नयाँ ल्याएका र जुनियर मान्छेलाई त इमान्दारीका आधारले काममा प्रवेश नगर्दै त इमान्दारिता परिणाम हुन सकिँदैन। उनीहरूले जिल्ला कमिटीमा थप के अरे गएर हाम्रो के अरे 2074 फाल्गुन 22 गतेको कमिटीले निर्माण गरेको कमिटी जसले शपथै गर्न सकेको छैन, जसले कार्य सञ्चालनै गरेको छैन, त्यसको इमान्दारिता र बेइमानीको कसी के थाहा पाउने? अरू पार्टी परित्याग गर्दै एमालेमा आइसकेपछि फेरि एमाले आइसकेपछि बसिरहेको छन् भने एक महिनाको के अरे गएर तिनीहरूलाई कसी लाउने समय नभइकन तिनीहरू हामी जतिको इमान्दारिता होलान्,
अहिले
हामी जतिको इमान्दारिता होलान् जस्तो मलाई लागेन। त्यस कारणले पनि के अरे गएर हामीले पार्टीप्रति इमान्दारी रूपले काम गरेको मलाई लाग्छ, पार्टीलाई कोही आघात गरेका छैनौँ जस्तो लाग्छ। र नम्बर दोस्रो
जुन अध्यक्षकै कुरा उठाउनु तपाईँले अध्यक्ष,
अध्यक्षको दोस्रो कुरा, अध्यक्षले के अरे बारम्बार के अरे गएर मैले राजीनामा दिन्छु, राजीनामा दिन्छु भन्ने, त्यसपछि राजीनामा पेस गर्ने जाने, यसो नगर्नुहोस्, यसो नगर्नुहोस्, तपाईँले राजीनामा दिनुहुन्न, आखिर के निर्वाचित हो के अरे हुन त हामी तपाईँलाई टिकट दिएका होइनौँ, रामजीलाई दिएका हौँ, र यो गर्दाखेरि पार्टीमा गलत म्यासेज बाहिर जान्छ, यो गर्नु हुँदैन, काम नगर्नुहोस्, बरु के अरे हामीले उयो गर्छौँ, कार्यभार चलाउँ। मैले राजीनामा दिएँ, मलाई केन्द्रीय सदस्य दिन्छ भनेको थिएँ, अब नदिएपछि के अरे मैले यति थम्ने, अब कति कति थप्ने भन्दै पार्टी नेताको नाम उल्लेख गर्दै उहाँले राजीनामा दिइसकेपछि अन्तिममा के गरौँ त भनेर भन्दाखेरि तत्कालीन के अरे कार्यवाहक अध्यक्ष जीवनानन्द उहाँले दिनु, जीवनानन्द अब यति गरिसकेपछि तपाईँले राजीनामा स्वीकृत गरिदिनुहोस्, किनभने तर भोलि बिहान राजा मरेर रजै र काजी मरेर प्रजा अड्किन्न। तपाईँ फेरि उहाँ पनि तत्कालीन उपाध्यक्ष पनि के अरे गएर लगभग लगभग उहाँसित नजिकै हुनुहुन्थ्यो, उहाँको प्यानलबाट जित्नुभएको, पार्टीमा प्रजातान्त्रिक अभ्यासमा कोही एउटा प्यानलको हुन्छ, कोही अर्को प्यानलको हुन्छ, जितिसकेपछि सबै एकै ठाउँमा नि हो र उहाँकै के अरे प्यानलबाट जितिसकेपछि यसो नगरौँ कुलदीपजी, यसो नगरौँ भनेर भन्दाखेरि हामीले के भने हामीले के अरे हाम्रो मान्छेलाई दिनु भनेको छैनौँ, आखिर एउटै प्यानलबाट लड्नुभएको र तपाईँ जो के अरे गएर कार्यवाहक हो कि त के अरे सम्झाएर फिर्ता गराउनुहोस् भनेपछि के अरे केन्द्रमा चेतनारायणलाई पार्टी अध्यक्षलाई राजीनामा फिर्ता गर भनेर स्वयं के अरे गएर केपी कमरेडले के अरे गएर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले राजीनामा दिँदा कति कति धुर्क्याउनुहुन्छ, कति गर्नुहुन्छ, के अरे तपाईँको राजीनामाले के हुन्छ, तपाईँको खोलाले बग्छ जान्छ, तपाईँ नभए के हुन्छ भनेर भनेको के अरे उसमा म पनि थिएँ। र यसरी के अरे गएर धम्काइरहँदाखेरि राजीनामा स्वीकृत गरौँ भन्ने पक्ष हामी पनि थियौँ। अब त्यही के अरे पक्षले के अरे उहाँले हामीमाथि पूर्वाग्रह सान्नुभएको हो कि, र यस कारण उहाँ पार्टीको अध्यक्षप्रति हामी पूर्वाग्रही थिएनौँ।
अहिले विधि र प्रक्रियाबाट आएकोलाई हामीले नमान्ने भन्ने पक्ष छैन।
र अहिलेको उसमा त के अरे स्वतः के अरे सिस्टमले आएकोले हामीले के अरे गएर भोलि बिहान जसलाई पनि मान्न पर्ने हुन्छ, केन्द्रले के अरे पार्टी अध्यक्ष तोकिदिइसकेपछि र मापदण्डभित्रबाट तोकेपछि जसलाई पनि मान्न पर्ने हुन्छ, त्यसको पूर्वाग्रह होइन। र
अलिकति सानो जिज्ञासा, अनि
अब तेस्रोमा जाउँ मेरो भ्यू।
तेस्रो के छ?
तेस्रो भएन अलि
तेस्रो भएन
अनि तेस्रोमा मैले के भने के सोचेको थिएँ भने तपाईँहरूले हामीलाई 13जनालाई जिल्ला समितिमा राख्नुपर्छ र गर्नुपर्छ भन्नुभयो। यदि जिल्ला कमिटीले अथवा तपाईँको निकाय कुन हो त्यसले तपाईँको प्रस्तावलाई सिधै अस्वीकार गरेर तपाईँलाई ठाउँ दिएन भने के हुन्छ? अस्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, यसो हुन्छ हेर्नु, अब तत्कालीन अवस्थाको कुरा अब तत्कालीन उसले परिस्थितिले बताउँछ, हामीले भन्ने कुरा पनि भएन।
कसरी आउँछ?
हामी नेकपाका इमान्दार कार्यकर्ता हौँ र नेकपामै बसेर नेकपाको विधानले जे जसरी के अरे विरोध गर्ने मौका दिन्छ हामी त्यसरी।
त्यस्तै लगभग मिल्दोजुल्दो नै आयो उत्तर त आयो। जस्तै तत्कालीन एमालेबाट अध्यक्षको सिफारिस हुँदाखेरि पनि यस्तै प्रकृतिको समस्या देखियो र त्यो चाहिँ एउटा नेताहरूको समूहले केन्द्रसम्म कुरो पुऱ्याएर अन्ततः त्यो विफल पारेर नयाँ नेतृत्व आएको छ।
हेर्नुहोस् त।